गायक राजेश पायल राईले यति बेला आफूलाई गाली गर्नको लागि अनुरोध गरेका छन्। तपाईको घरको चुलो बल्छ भने मलाई गाली गर्नुहोस्, उनले भनेका छन्। गायक राजेश पायल राईले आफूलाई गाली गर्दा कसैको घरको चुलो बल्छ र निप्दैन भनेदेखि यदि आफू त्यो सम्पूर्ण कुरा तयार सहनको लागि भन्दै यति बेला आम दर्शक र केही व्यक्तिहरू र मिडियाकर्मीमाथि उनीले आफूलाई गाली गर्न अनुरोध गरेका छन्। आफू प्रशंसा भन्दा पनि सुझावको लागि भागीदार रहेको भन्दै उनले यस्तो भनाइ व्यक्त गरेको बताएका छन्। तपाईहरूको तालीमा म हौसला प्राप्त गरेर अझै अगाडि राम्रो काम गर्न सफल हुन्छु, राईले भनेका छन्। मैले केही बिगारेको छु, तपाईको गाली छ भने त्यो गाली सच्याएर आम माफी माग्दै अगाडि बढ्छु, उनले भनेका छन्। आफू सुझावको भोको रहेको भन्दै उनले यति बेला आम दर्शकलाई यस्तो प्रतिक्रिया दिएका हुन्। मङ्गलबारको काठमाडौँको एक स्टुडियोमा गीत रेकर्डिङ गर्ने क्रममा रातोपाटीसँग ठोकिएका राईले एक समय आफूलाई युके, अमेरिका र क्यानाडाको भिसा नदिएको किस्सा सुनाउँदै उनले भनेन्, अहिले आफ्नो कारणले यो देशमा कलाकारहरूलाई भिसाको लागि सहज भएको कुरा समेत उनले बताउँदै भनेका छन्। धेरै कलाकारहरू अमेरिका बाहेक अन्यको सपना देख्दैनन्, मेरो भने अमेरिकाको डेस्टिनेसन मात्र हो। राईले अगाडि थपे, म 26 पटक हङकङ, 15 पटक साउथ कोरिया र 11 पटक अमेरिका पुगिसके। गीत सङ्गीत र आफ्नो सङ्गीतमा नेपाल बाहेकको उपयुक्त देश अर्को नरहेको भन्दै उनले धारणा व्यक्त समेत गरेका थिए। नेपाल त्यति उर्वर शक्ति छ र नेपाल त्यति राम्रो भएको भन्दै उनले नेपालको प्रशंसा समेत गरेका छन्। उनी भन्छन्, म थुप्रै देश पुगिसकेको छु, तर कहिले विदेश बस्न मलाई मनै लागेन, मेरो मनमा त्यस्तो कहिले हौसला नै भएन। राई पछिल्लो समय वर्ल्ड टुरको लागि पनि निकै सक्रिय भइरहेका छन्। सोही सिलसिलामा भर्खर कतार, साउदी, कोरिया, मकाउ र इरान कार्यक्रम गरेर फर्केका राई अब ओमन र साइप्रस, दुबई लगायतको देशहरूको यात्रामा निस्किने तयार गर्दै गर्दा उनले आफूलाई आम दर्शकलाई गाली गर्न आग्रह गरेका हुन्। त्यति मात्र होइन, आफूलाई गाली गरेर तपाईहरूको घरको चुलो बल्छ भने आफूलाई गाली गर्नुहोस्, म त्यो गाली सहन सक्छु भन्दै उनले यस्तो प्रतिक्रिया दिएका थिए। गायक राजेश पायल राई पछिल्लो समय विवादमा र निकै चर्चामा आउने गर्दछन् भने उनी कन्ट्रोभर्सीमा आइरहने गायक मध्येका एक हुन्। पछिल्लो समय उनको डिभोर्सको चर्चा पनि निकै चुलेको थियो। अन्तत यति बेला यसै बीचमा होला उनलाई आम दर्शकले गाली गर्न थालेपछि आम दर्शकलाई गाली गर्न आग्रह गर्दै उनी त्यो कुरा सच्याएर र सहन सक्ने क्षमता रहेको भन्दै यस्तो प्रतिक्रिया दिएका छन्। गायक राजेश पाल राईले आफूलाई गाली गर्ने कसैको घरको चुलो बल्छ भने आफू त्यो सहन तयार रहेको कुरा समेत बताउँदै आफू प्रशंसा भन्दा पनि सुझावको भोको रहेको उनले प्रतिक्रिया दिएका छन्। तपाईहरूले ताली दिँदा म हौसित भएको छु र तपाईहरूले गाली दिँदा म त्यसलाई सुझावको रूपमा लिएको छु भन्दै उनी यस्तैबाट आफू सफलतामा पुग्ने प्रतिक्रिया दिएका हुन्। राईले भनेका छन्, मैले केही बिगारेको छु जस्तो मलाई लाग्दैन, तपाईँको गाली छ भने त्यो गाली सच्याएर आम माफी माग्दै अगाडि बढ्नेछु, उनले भनेका छन्।